मैले सुन्दै आइरहेको छु, साथीहरू धेरै दौड रूपमा लागिरहेछन् जिल्ला खेलकुद अध्यक्ष हुनुको लागि। हाम्रै त्यहाँ चाहिँ बागमती प्रदेशको सदस्य सचिव सूर्य भण्डारीले चाहिँ के भनेको छ अरे भने, सुन्या मात्रै हो, जुनसुकै जिल्लामा पनि हामी दिन तयार छु र ललितपुर जिल्लामा यसपालि काङ्ग्रेसलाई नदिने भनेर चाहिँ भनेको छ अरे। त्यो उसको हैसियतको कुरा पनि होइन, त्यो फेरि उसले बनाउने कुरो पनि होइन, त्यो हैसियतभन्दा माथि कुरो गर्यो। फेरि मान्छे पनि हैसियत बसेर कुरा गर्नुपर्छ। ऊ एउटा कर्मचारी हो, बागमती प्रदेश खेलकुद विकास समितिको सदस्य सचिव भनेको कर्मचारी हो, हुन त पोलिटिकल नियुक्ति हो, ऊ तलब खाएर बस्ने हो, आफ्नो हैसियतभन्दा धेरै कुरो गर्नु हुँदैन। म हाम्रो अध्यक्षज्यू यहाँ चाहिँ प्रमुख अध्यक्षज्यू यहाँ हाम्रो प्रभावशाली नेता यही हुनुहुन्छ, फेरि उहाँलाई दोहोऱ्याउनु पर्छ, होइन भने उहाँ अध्यक्ष भएन भने फेरि त्यही ताल, पुरानै ताल गतिविधि ललितपुर जिल्ला खेलकुद विकासमा लेखेर राख्नुहोस्, तपाईँहरू खेलकुदको गतिविधि शून्य हुन्छ। हामीले विगतमा हेरेका छौँ यहाँ जिल्ला खेलकुद अध्यक्षहरूको कहिले यस्तो कार्यक्रम भएन। तपाईँहरू यहाँ गुरुहरू यही हुनुहुन्छ, सबै खेलको कराटे, ताइक्वान्डो, बक्सिङ, उसु, टेबल टेनिसको सबै यहाँ चाहिँ भलिबलको, फुटबलको सबै गुरुहरू यहाँ हुनुहुन्छ। तपाईँहरूले कहिले देख्नुभएको छ यस्तो कार्यक्रम? छातीमा हात राखेर भन्नुहोस्। त्यसकारण यो चाहिँ तपाईँहरूले अब यहाँ हामीले चाहिँ यो प्रमुख अतिथिज्यू जिल्ला खेलकुद यहाँ चाहिँ के अरे पार्टीको यहाँ सभापति पनि हुनुहुन्छ, उहाँले सिफारिस गर्नुपर्छ, फेरि सिस्टममा जानुपर्छ। र अहिले हाम्रै पार्टीमा पनि खेलामेला भइरहेको छ, यहाँ पच्या छैन साथीहरूलाई। हाम्रो विनोद महर्जन अध्यक्ष भएको केही साथी हाम्रै पार्टीको साथीहरूलाई पच्या छैन। यो विडम्बना यस्तो छ यहाँ, यो बाह्र प्रक्रिया हुन्छ नि, आफूले पनि गर्न नसक्ने, गर्नै सक्ने मान्छेलाई पनि छेक्नु खोज्ने यस्तो प्रवृत्ति छ। र त्यस्तो मान्छेको यहाँ अन्त्य हुन्छ, धेरै धेरै चलखेल गर्नै पर्दैन। त्यसकारण म धेरै समय नलिकन हाम्रो प्रमुख अतिथिज्यूलाई विनोद महर्जनलाई पहल गरिदिनु हुन म अनुरोध गर्छु। र विशेष गरी हाम्रो ललितपुर जिल्ला खेलकुद यो नेपाली काङ्ग्रेस ललितपुर जिल्ला कार्य समितिको सभापति आदरणीय जितेन्द्र कुमार श्रेष्ठज्यूलाई तपाईँले यहाँ चाहिँ अब पहल गरेर म पनि गरौँ, म पनि बागमती प्रदेशको माननीय छु, मैले गर्नुपर्ने मेरो नैतिक जिम्मेवारी मैले त गरिहाल्छु। तपाईँले पनि हाम्रो यो चाहिँ नेपाली काङ्ग्रेस संसदीय दलको नेता, किनभने नेपाली काङ्ग्रेसको भागमा परेको हो, अहिले पनि गठबन्धन सरकार छ, अहिले पनि हो त्यही हो, सबैको अवधि सकिन लागेको छ। त्यसकारण तपाईँहरूले यो पहल गरी पुनः फेरि यहाँ ललितपुर जिल्ला खेलकुद विकास समितिको अध्यक्ष विनोद महर्जनको लागि पहल गरिदिनु हुन र फेरि यो ललितपुर खेलकुदमय बनाउनुको निमित्त तपाईँहरू लागिदिनु हुन अनुरोध गर्दै मेरो भनाइ यति। धन्यवाद।